जिम्बा केटा हो केटी हो भन्दै धेरै प्रश्न गर्नु भएको छ अरे मिडिया दाजुभाइ दिदीबहिनीहरू, विचार गर है मुलाहरू।
अलि थाहा न।
फेरि म के हो भन्ने कुरा यो भिडियो हेर, लन्ड्याङ्ग लन्ड्याङ्ग अथवा पत तिमीहरूले पैसा कमाउनै मन छ भने चाहिँ नि राम्रो राम्रो प्रश्न सोध्ने, त्यो केटा हो कि केटी हो, मुख आँ गरेर आऊ त फ्लत्तै लगाइदिन्छु।
अँ भनेको यार।
मलाई त अति हरेक इन्टरभ्यूमा त्यो सोध्ने काम नगर्नु तपाईँहरूलाई यदि राम्रो पत्रकार हो भने, कि रत्नपार्कतिरको पत्रकारहरू हो रिस उठ्ने हो कि भन् त?
हो नि।
अचम्म।
अनि जिम्बा केटा केटी हो त्यो त अब आएर हेर्नु पऱ्यो त के हो भनेर।
आऊ हेर्नु, तिमीलाई म हेर्ने देखाउने मात्रै, तिमीलाई मर्ने गरी इच्छा पुरा गरेर पठाइदिन्छु।
के भन्छ
रिस उठ्ने अचम्म।
त्यही त, मुखमा क्वाप्पै हाल्दै त थाहा हुन्छ।
अर्काको त्यस्तरी सोध्ने अधिकार कसले दिएको छ? हेर्नु आऊ न, पुरै तिमीलाई म देखाइदिन्छु पहिला, अनि बल्ल प्रश्न हुन्छ ल।
केटी भएको सबक्क बसेर टाढो हुन्थ्यो होला र।
के भयो यो पुक्क भएको छ, रिस उठ्ने अचम्म। नबोलौँ भन्छु यार, मलाई त होइन सो एक दुईचोटि भन्दा ओके ठिक छ, तँलाई त योभन्दा अगाडि पनि सोधेको थियो नि है, हिजो पनि त्यही सोध्यो अरे।
अँ
अचम्म। प्रश्न छैन भने तिमीहरू आफ्नै भिडियो आफूले हालेर पैसा कमाउनु सक्दैनौ कि अरूलाई बोलाउने अनि पनि नानाथरीको गर्ने लाजा मान्नु? यस्ता पत्रकारहरूलाई ठ्याप्प बन्द गरिदिएको हुन्छ यिनीहरू, यस्तो खालको पत्रकारहरूलाई त। अचम्म।
किन सोध्नु पऱ्यो केटा भयो भने केटी भयो भने किन सोध्नु पऱ्यो है?
अचम्म। के भन, कुन एङ्गलले चाहिँ म त्यस्तो देखिन्छ? दारीमा झ्याप्पै छ, यत्रो ढुन्डेको छ, दुई बित्ता हातको, के चाहिँ केमा चाहिँ म नबोल्नु भन्छु क्या, म नबोल्नु भन्छु, मलाई बोल्नु बाध्य बनाएर बोलेको, मलाई रिस उठ्यो क्या। म एकदम सहन्छु सहन्छु, अनि अति भयो भने म फेरि खतरा डायलग दिन्छु, म त्यस्तो खालको व्यक्ति हो। विचार पुर्याउनुलाई पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू फ्रम फेरि
यो सुन न, केटी भए त ठ्याक्क निकेश जस्तो
अँ अँ अचम्म।
निकेश जस्तो हुन्थ्यो होला नि त, जुङ्गादारी नभएको है, अनि केटीको लुगा लगाउने हुन्थ्यो नि त।
अँ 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 अचम्म।
यो त प्योर केटा हो यार, किन त्यस्तो भन्नु त नि? उसको लाइफ उसको चोइस हो होइन। अनि ऊ केटा भयो भने केटी भयो भने किन सोध्नु पऱ्यो क्या?
किन सोध्नु अचम्मै, प्रष्टै तलदेखि माथिसम्मै छ त के हो भन्ने कुरा, किन चाहिँ
त्यही त, अनि यहाँ दारी आएको छ आज, यो त के काट्दैछ यहाँ
यो मैले आज यो जिममा चाहिँ मान्छेहरू घिनाएर यो उखले हो मैले, ए यस्तो बडी गार्डलाई तिमीहरूले भने फेरि म फेरि यहाँबाट तिमीलाई पठाउँछु नि, फेरि म रिस उठ्छ मलाई, फेरि म सहन्छु, म कन्ट्रोल गर्न सक्छु।
मुखले चाहिँ आज कस्तो सफा भएर आएको छ। अनि यहाँ यस्तो
अति चार भएपछि तिमीलाई फेरि लट्ठै लट्ठै मेरो डन्डीले हान्छु नि फेरि।
आज के भने होइन, जिम्बाले गरेर तिमीलाई गरेर बच्चा बोकाएको छ पेटमा भन्छ मलाई चाहिँ अझ। ओ my God, हेर त।
त्यो मुलाहरू भनेको नि के गरी यिनीहरूको भ्युज कमाउनु, के गरी आफै त्यसै गरेर दिमागै नौटङ्की देखाऊ अनि कमाऊ। हामी हाम्रो तरिकाले कमाउँछौँ हो कि भन् त, ती अरूलाई किन प्रश्न गर्नु?
हामीलाई त गरे हामीलाई गरेर सामाजिकमा गरेर त्यो विकृति फैलाउने भिडियो बनाए गरेर यस्तो गरे उस्तो गरे, हामी यसरी बोल्दैमा जिस्किँदैमा कि हामी त्यस्तो नराम्रो के नराम्रो शब्द बोलेको छौँ भन्दा छाडो शब्द बोलेको छौँ हामीले।
Did you understand?
अनि
Media भनेको थाहा छ के हो भन्ने कुरा? राम्रो राम्रो समाचारहरू ल्याउने, राम्रो राम्रो कुराहरू गर्ने, त्यो केटा केटी हो भनेर प्रश्न ठडाउनु तिमीलाई कसले अधिकार दियो?
आऊ कि यहीँ आऊ हेर्नु आऊ।
आऊ मेरो रुममा आऊ हेर्न, तिमीलाई बङ्गला खोलेर देखाइदिन्छु अनि बल्ल गरेर बस्नु, बुझ्यौ नि?
यो साँच्चै केटा रहेछ भन्छ हो पछि हो कि नै भन्दा।
अचम्म। यही समाचारको लागि यो भिडियो बनाएको, मेरो सोचाइ नराम्रो होइन, बोल्नु बाध्य भएको। हस् त, नमस्कार।
नमस्ते, याद गर, बात खतम, दिमाग खराब यस्तै हान्छु फेरि पत्रकारले झाँठाहरू उजाइ।
रिस उठ्छ अबे, जहिले पनि यस्तै यस्तै हुँदो रहेछ।
सरी
राम्रो कुरा बोल्ने होला भनेको त म त।
विचार जिम्मा तर्से यार, सरी मेरो साथी, सरी।
ल भन, के बोल्ने, के झगडै गर्ने?
के भन्नु यार गाइज, झगडा नगरौँ यार, गरौँ त झगडा।
कति गर्नु हो झगडा? यहाँ घाउ भइसक्यो यसको, यहाँ न खोइ कहाँ न न न के गर्नु जिन्दगीमा यस्तै छ।
यी नङ्गै भाँची यार, झगडा
हामी बेरोजगारीहरूलाई अब तपाईँहरूलाई हेर्नुको लागि अलि रमाइलो गरिदिनु पर्ने हुन्छ। यस्तै त जिन्दगानी, कि त मोबाइल राखेर तल राखेर यस्तो फ्याप
टिकटकमा हाल्यो भिडियो अँ
हो। ए ला सरी, नमस्कार, त्यस्तो होइन, यस्तो
ए राखे।
ल। यसले त खोजेको रहेछ है, खोजेको रहेछ है।
साँच्ची हो नै
नहाँस्न, छोड छोड, फेरि मान्छेले साँच्चीकै जुधे छ। नहाँस्न नहाँस्न, म यसो गर्छु, छोड छोड, मान्छेले कुकुर भन्न आइज।
किन हो
ऋतु अब हेर, तर म धेरै जिस्क्यौँ नजिस्क्यौँ हेर,
किन? अँ यार हेर, अँ न
के भयो पाइल्स?
खुट्टा दुख्यो यार। अनि यार सुन न गाइज, होइन एउटा मान्छेले मेरो त नाङ्गै भिडियो हालेर यहीबाट यार।
है
अँ, ऋतु र मेरो त नाङ्गै भिडियो बनाइदिएछ अचम्म।
नै तेरो होइन मेरो मात्र के, तर यो म त हेर्छु त, मैले छक्क परेपछि मैले अँ भनेको छ्या त्यस्तो पनि बनाउनु जिममा भिडियो फोटो।
म त त्यहाँ त म पनि छु नि त, छ नि त। खै म त झन् थाहै छैन कि। अबदेखि धेरै नजिस्किने हेर बिचरा, हामी साथी साथी हो भन्ने कुरा हामीलाई थाहा छँदैछ, मान्छेहरूले नराम्रो सोच्दो रहेछ क्या।
अँ
हेर तेरो मान्छे पनि तँसँग रिसाउने, मेरो मान्छे पनि मसँग रिसाउने, हामी त्यस्तो भिडियो बनायो भने होइन त। अब त्यस्तो नबनाउनु,
अब बनाएको राम्रो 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 भिडियो बनाउने, त्यस्तो छाडा छाडा बनाउने,
बरु लिपसिङहरू बनाउने, त्यो छाडा ए दुनियाँ थोरै नबनाउँ ल, मान्छेले धेरै कसले
आफै गराउँछ अरू भन्छ, तर कता चिटको यस्तो हल्ला रिस उठ्ने हल्लाउँछ आफै मलाई भन्छ हिँड्छ छिटो हल्का गर्न
चुप। ल है साथीहरू, रत्न कुमारी बम्बईको कोठी। अब हामी चाहिँ मसाज सेन्टर खोल्दैछौँ होइन।
के
अब म चाहिँ डिल गर्छु, पैसाको डिल गर्छु, उसले चाहिँ मसाज गर्छ।
हेर न गाइस, हेर हेर गाइस, मेरो हात यस्तो सुन्ने हिजो जिम गएको है, हेर त जिम्बा
अनि अब चाहिँ हामी त्यस्तो नराम्रो भिडियो ल्याउँदैन साथीहरू, I'm very sorry.
जिम्बा औ हेर्नु यत्रो हुन्छ, हेर्दै मेरो हातको बाज हेर्दै यहाँ गाइस, मेरो बडी हेर त।
हजुर ल ल गाइज। कुकुर्नी
के कुकुर
चियरमा नाच्यो यता फ्यात्त कलौटीसँग ल्यात्त, मसँग चाहिँ तेरो दुनियाँलाई मान्छेले नाम नजोड्छ है भन्दैछु, तँ र मेरो धेरै क्वालिटी फरक छ भन्दैछु।
अनि एकदम के हुन्छ त अनि तब नाच्छ तेरो डान्स त अनि
ए त केही जाने तर चियर डान्स गर्नु मलाई त रिस उठ्छ, मलाई त रिस उठ्छ।
नानै होइन
के अचम्म हो कि के पारा हो कि त्यो दुनियाँलाई मेरो तँ र मेरो नाम चाहिँ नजोड भने मलाई मेरो इज्जत
दुनियाँ जोडिहाल्छ नि त, तँ मसँग भिडियो नबना नि त अनि
त आफै बनाउनु आएको कि म आएको बनाउनु अत न
नानै नानै फेरि अयो हान्छस् हान्छस्
कस्तो के हाँसिरहेको, के हाँसिरहेको, के चाहिँ भयो, तँ किन हाँसिरहेको छस्?
अयो तँ किन हाँसिरहेको छस् मलाई?
मलाई नि त्यस्तो दुनियाँ थरी गरेको मलाई मन पर्दैन। केटी मान्छे हो, केटी मान्छेसँग बस भन्दैछु फेरि केटी त्यो
अयो यता किन बस्नु
फ्याँक तिन फन्का रन रन घुमाइन्छु।
अयो
साँच्चीकै रिस उठ्छ मलाई त घर त साले।
अहिले भयो न्युरो चाहिँ मसँग भन्दैछु मैले हेर है।
अहिले तँलाई त ल आइज, तँलाई बाज्ने हो कि जुत्ने हो
अयो यता आइज न, यता आइज, यो साह्रै बिगारे केही हेर।
भन्दैछु। हेर त्यसै अनि अब यत्रो त यो त्यो सबै यो फालै यो बिना त मेरो तान्दा पनि हातै दुखेछ, यतैभरि छ म त।
अयो
सो म भनेको एउटा एडल्ट पर्सन, सेलिब्रेटी हुनु बाँकी सर्लक्क परेको मान्छे, तँ जस्तो छिया छिया चक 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 सिलौटामा काटेर मासु पिस पिस किमा भएको होस् त भनेको सर्लक्क परेको। त्यही भएर तेरो र मेरो लेभल धेरै फरक छ। त्यसैले
के फरक
किन बोलेछु बिचमा, किन बोलेछु?
कति हान्छस् त, कति हान्छस् त अनि तँ झारे साले झारे के गर्छस्?
रेस्पेक्ट मी, रेस्पेक्ट मी। तँ भनेको त झारिनी काम छैन। हो?
कान्थ्यो कि तैँले
अझै बोल्छस्, अझै बोल्छस्, अझै बोल्छस्, यो त साह्रै त साँच्चीकै बोल गरेको। हाँस्छस्, हाँस्छस्, नहाँस, नहाँस। यस्तो गरेर हाँस्न अगाडि राखिदिन्छ के, हाँस्न हाँस्न लु लु आया
अय्या अय्या
हाँस्छ।
किन
सिरियसली भयो, सिरियसली भयो।
अಯ್या नङ अहिले नङको कोता दिन्छ फेरि
त्यो तँ त केही गर्नु मिल्दैन किनकि त्यो नङ पनि छ, सबै थोकले मलाई घाउ बनाउँछ।
अय्या
अत नपत आया ढुट्टो पारेर पैसा कमाउनु कति गाह्रो छ, यति बोलाउनु फुवा फुवा हुन्छ, के गर्नु।
त नङ।